यस्तो गएर सुतिरहनु भएको थियो, एकदमै गाह्रो अन्तिम नै अवस्था छ। अनि डक्टरले चाहिँ अब 2 महिना टाइम छ, अब हुँदैन लिएर जानु भनेर भनेपछि लिएर फर्काएर लिएर आउनु भएको रहेछ। अनि 2 महिना पनि बितेर 4-5 दिन चाहिँ क्रसै भइसक्यो अरे। अब
2 महिना क्रस भएर डक्टर,
क्रस भएर पनि 4-5 दिन बढी भइसक्यो।
यानि डक्टरको तर्फबाट चाहिँ 2 महिनासम्म मात्रै बाँच्छ भन्नुभएको थियो कि के त्यो भन्नुभएको थियो?
हजुर, अब बढीमा 2 महिना भन्नुभएको थियो अरे।
भनेपछि 2 महिना त क्रस हुनुभएछ नि।
हजुर, अनि फेरि दिजु आफै पनि अशक्त भइसिन्छ, अप्सरा आमाको छोरी यतापट्टिको आँखा देख्नुहुन्न रहेछ, एउटा आँखा मात्रै देख्ने। अनि छोरी अवस्थामा लडिरहनु भएको रहेछ, प्रायः मान्छे नै नचिने जस्तो अवस्थामा हुनुहुन्थ्यो र। अनि म गएर अनि आमा भनेपछि मेरो बाबु भनेर मलाई यहाँ छातीमा राखेर धेरै रुनु भयो। छाती पनि यहाँ पुरै चिरेको छ, एकदम त्यो टेपहरू लगाएको छ। अनि यहाँ काखीभित्रको मासु निकालेर ट्युमर भएर निकालेर त्यहाँ पनि भित्रपट्टिबाटै सिलाएको रे, त्यो पनि हेरिसक्नु छैन।
दर्शकबिन नमस्कार। यतिखेर हामीसँग कलाकार हुनुहुन्छ बिमली, जो सुशीला निरौला हुनुहुन्छ। यहाँहरूले धेरै नै मन पराउनु भएको। यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा। नमस्कार।
Thank you so much. जय सम्पूर्ण मिडिया।
हिजो तपाईँ अप्सरा आमालाई भेट्न जानुभएको रहेछ होइन?
हो,
खास के भएको रहेछ उहाँलाई, के भन्नुभयो उहाँले?
उहाँभन्दा पनि उहाँको छोरी आदरणीय दिजूले चाहिँ धेरै भन्नुभयो। उहाँ त बोल्न सक्ने कन्डिसनमै हुनुहुन्न, एकदमै गाह्रो अवस्थामा हुनुहुन्छ अप्सरा आमा। उहाँको छोरीको अनुसार चाहिँ यहाँ ब्रेस्ट क्यान्सर भएर अब अन्तिम दिनमा चाहिँ उहाँ हुनुहुन्छ।
डक्टरको तर्फबाट के भन्नुभएको रहेछ खास?
डक्टरले चाहिँ अब 2 महिना टाइम छ, अब हुँदैन लिएर जानु भनेर भनेपछि लिएर फर्काएर लिएर आउनु भएको रहेछ। अनि 2 महिना पनि बितेर 4-5 दिन चाहिँ क्रसै भइसक्यो अरे। अब
2 महिना क्रस भएर डक्टर,
क्रस भएर पनि 4-5 दिन बढी भइसक्यो।
यानि डक्टरको तर्फबाट चाहिँ 2 महिनासम्म मात्रै बाँच्छ भन्नुभएको थियो कि के त्यो भन्नुभएको थियो?
हजुर, अब बढीमा 2 महिना भन्नुभएको थियो अरे।
भनेपछि 2 महिना त क्रस हुनुभएछ नि।
हजुर, अनि फेरि दिजु आफै पनि अशक्त भइसिन्छ, अप्सरा आमाको छोरी यतापट्टिको आँखा देख्नुहुन्न रहेछ, एउटा आँखा मात्रै देख्ने। अनि छोरी ज्वाइँले हेरविचार गरिराखेको, टेक केयर गरिराखे, आफै नै 52 वर्षको भइसक्नु भएछ छोरी नै, दिजु नै 52 वर्षको भइसक्नु भयो, त्यही माथि यो आँखा नदेख्ने रे, कति गाह्रो छ
ए भन्छ भने छोरी नै 52 वर्षको पुगिसक्नु भएछ।
52 वर्षको।
यो घटना कसरी थाहा पाउनुभयो तपाईँले? आमा बिरामी हुनुहुन्छ भनेर कहिले थाहा पाउनुभयो?
म चाहिँ दारी बुवा हामी चाहिँ उता धनुषा कार्यक्रममा गएको थियौँ। अनि भिडियो कल गर्नुभएको रहेछ आमाले, अडियो कल भिडियो कल गरेर एउटा सुतिरा फोटो पठाउनु भएको थियो। अनि के भयो होला यो आमाले भिडियो कल पनि कसरी गर्नुभयो, त्यो पढ्नु भएको थिएन, जान्नुहुन्न थियो, अरूलाई थित्यो थित्यो नानी भन्नुपर्ने, त्यो पनि टुकटुके मोबाइल बोक्नुहुन्थ्यो। अनि किन अप्सरा आमाले के गरे होला यो भने मैले। अनि पछि म हिजो गएँ, हिजोभन्दा अगाडिको रात अस्ति राति चाहिँ हाम्रो मनदिजूले
जमुना भुन्टीको दिदी।
भिडियो हाल्नु भएको रहेछ। अनि त्यो हेरेपछि त म छक्क परेँ, ल अब म त जानै पर्छ, मैले त आमासँग धेरै काम गरेँ, एकदम मिल्ने पनि, म आमालाई पिठीबुइमा बोकेर काँधमा बोकेर जता पनि हिँड्ने त्यस्तो मिल्ने हामी क्या। अनि सबै आमाले चाहिँ आफ्नो व्यक्तिगत कुराहरू पनि सबै सेयर गर्नुभएको थियो। अनि म चाहिँ जानै पर्छ भनेर अनि म खोज्दै खोज्दै जाँदा त अचेत गएर अनि आमा भनेपछि मेरो बाबु भनेर मलाई यहाँ छातीमा राखेर धेरै रुनु भयो। छाती पनि यहाँ पुरै चिरेको छ, एकदम त्यो टेपहरू लगाएको छ। अनि यहाँ काखीभित्रको मासु निकालेर ट्युमर भएर निकालेर त्यहाँ पनि भित्रपट्टिबाटै सिलाएको रे, त्यो पनि हेरिसक्नु छैन। यताको त 13 वर्ष अगाडि नै अपरेसन गरेर फ्यालिसक्यो हो बेस्ट, यताको त पहिल्यै नै थिएन। सुटिङमा आउँदा पनि त्यस्तै हालतमै आउनुहुन्थ्यो, गाह्रो गाह्रोमै पनि हिँडिराख्ने क्या, काम भनेपछि हिँडिराख्ने। अनि फेरि पैसाको कुरा नगर्ने, पारिश्रमिक नलिकन कसैले फोन गर्यो भने लोकेसन कहाँ बाबु भन्ने, अनि आमा पैसाको नि कुरा गर्नु भन्दा होइन म अब कति नै बाँच्छु र बाबु, मैले कमाएर के गर्नु छ र, यसो अनुहार गरेर पछि छोरा नातिले हेरुन्, मान्छेले सम्झुन्, त्यही हो, म अब कति नै बाँच्छु र बाबु, त्यो लोकेसन सोध्छु। अनि गाडी भयो, गाडी पाइन्छ भने गाडीमा जान्छु, नभए हिँडेरै जाने आउने गर्छु भन्नुहुन्थ्यो क्या।
त्यो अवस्था देख्दाखेरि नि, अप्सरा आमालाई देख्दाखेरि तपाईँको मनमा के लाग्यो? एकदम भावुक हुनुभयो तपाईँ त्यो अवस्थामा।
के मान्छेको लाइफ के रहेछ र हामी तछाड मछाड गर्छौँ, त्यसले त्यो ओहो त्यस्तो काम गर्छ, ल मैले त यो गर्नुपर्छ भने त्यो जुन भावना हुन्छ नि त्यो के नै रहेछ र, लाइफ भने के रहेछ र। अब आमा त अब मुढो बराबरै ढलिराख्नु भएको छ होइन, हाड र छाला मात्रै बाँकी छ, केही छैन। त्यो देख्दाखेरि आफ्नै आमालाई त्यस्तो भयो जस्तो एकदमै धेरै मिलेर काम गर्थ्यौँ हामी, एकदमै गाह्रो भयो। एकछिन आमा बोल्दा बोल्दै त मलाई डरै लागेको, बोल्दा बोल्दै एकछिन रोकिनु भयो, म त डराएको, तर फेरि एकछिनमा आशिक दिन थाल्नुभयो।
तपाईँ जाने बित्तिकै त्यहाँ उहाँले चिन्नुभयो है?
चिन्नुभयो यस्तो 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 गरेर सुतिरहनु भएको थियो, एकदमै गाह्रो अन्तिम नै अवस्था छ।
है,
अनि बोलाउने कि नबोलाउने भनेर दिदी के गर्ने होला भनेको, अनि उहाँको छोरीले पनि एकदम मलाई देख्ने बित्तिकै ओहो आमाले एकदम भेट्न खोजिरहनु भएको थियो, मैले नै हो, म पनि पढाएको छैन नानी, जानी नजानी हजुरको फेसबुक आइडी खोजेर कल गयो कि के गयो, जे होस् मैले हजुरलाई खबर गरौँ भनेर त्यो अन्धाधुन्दा मैले थिचेको हो।
यानि अस्तिको कल आमाले नगरेर छोरीले गर्नुभएको रहेछ।
छोरीले उहाँले चाहिँ त्यसलाई एकचोटि बोलाइदेऊ भनेर धेरैचोटि भन्नुभएपछि अनि उहाँको छोरीले मलाई भिडियो कल अन्त फोटोहरू पठाउनु भएको रहेछ, खोज्नु भएछ मलाई एकदमै।
अहिले के छ उहाँको स्वास्थ्य अवस्था भन्दा पनि विशेष गरी उहाँको उपचारको लागि अब डाक्टरले नै नगर्नु भनिसकेपछि अलिकति गाह्रो अवस्था, नेपाली जनता होइन उहाँको फ्यान फलोइङलाई पनि अलिकति नरमाइलो लागेको छ त्यो भिडियो हेरिसकेपछि।
धेरै नै गाह्रो अवस्था छ। अनि विगत 13 दिनदेखि चाहिँ उहाँले केही पनि खानु भएको छैन, खाना बन्द भइसक्यो, त्यही झोल कुरा भिजाएर मुखमा हालिदिने त्यसो गरेको छ। अनि फलफुलहरू पनि खानालाई गाह्रो। अनि पानी देऊ भन्नुभयो, म बोलिसकेपछि मसँग रुनु भयो एकछिन, अनि शुद्ध पानी देऊ भन्नुभयो छोरीलाई, औषधि मिसाएर दिने गरेको छ अरे, अनि त्यो औषधिहरू मिसाएर देलान् भनेर सादा पानी मात्रै माग्नुभएको अरे, औषधि खानै मान्नुहुन्न अरे।
उहाँले धुर्मुसजीलाई चाहिँ सम्झिनु भयो कि भएन? जस्तो उहाँ त कुनै बेलामा के अरे
हिजो सम्झिनु भयो, हिजो धेरैजनाको नाम लिनुभयो, खम्बे दाईको, खम्बे दाई आफै नै यस्तो त्यो ब्याकको यस्तो दुइटा हड्डीको प्रब्लमले आफै बेड रेस्टमा हुनुहुन्छ, खम्बे दाई, दारी बुवा, अनि हाम्रो निर्माता निर्देशक बालदीप राई दाई, हाम्रो भूतनाथ दाईलाई सम्झिनु भयो, बेमान दाईलाई सम्झिनु भयो। बेमान दाईले अघि फोन गर्नुभएको थियो, लोकेसन कहाँनिर हो अप्सरा आमाको भनेर दाई भेट्न गइसक्नु भयो, अहिले उता जाँदै हुनुहुन्छ। अनि सीताराम कटेल मामाले नै फोन गर्नुभएको थियो, भान्जी कहाँनिर हो ठ्याक्कै लोकेसन भन्नुभयो। मैले हजुर उहाँले पनि फोन गरिसक्नु भयो।
यानि सीताराम कटेल धुर्मुस
अनि मैले
उहाँकै जोडी भएर खेल्नु भएको थियो मेरी बादशाहीमा होइन, खड्गाजी भनेर।
खड्काजी,
उहाँ चाहिँ यद्यपि अप्सरा बनेर खेल्नु भएको थियो,
अप्सरामा र खड्काजीको त यस्तो व्यापक एकदम राम्रो जोडी थियो, भाइरल।
जोडी एकचोटि भाइरल पनि हुनुभएको थियो। उहाँको भनाइ चाहिँ के रहेको थियो खड्गाजी भनौँ न, धुर्मुसजीले चाहिँ?
खड्काजीको भनाइ चाहिँ कहाँनिर हो ठ्याक्कै अप्सरामा बस्ने त्यो मलाई भनिदिनु पऱ्यो भनौँ। मैले बालुवा खानीमा गएर सोधेँ भने जसले नै भनिदिन्छ अप्सरामाको घर कहाँ भनेपछि जसले नै भनिदिन्छ भनेर मैले लोकेसन भनिदिएपछि भाइरल ज्वरोले उहाँ आफै थला परेर अहिले बेड रेस्टमा एन्टिबायोटिक खाएर बसेको छु, एकदमै विकनेस फिल हुन्छ, गाह्रो छ मलाई नै। अनि म भोलि पर्सितिर अलिकति आफू अलिकति उभिने पनि त तागत हुनु पऱ्यो नि मान्छेमा। अनि म भेट्न जान्छु पनि, म ज्वरो नआएको म अहिले तुरुन्तै जान्थेँ भान्जी, यो न्युज हेर्ने बित्तिकै मलाई धेरै नै गाह्रो भएको छ, म एकदमै बिरामी छु, भाइरल ज्वरोले सताएर हेर्नु न म बेडमा छु भन्दै हुनुहुन्थ्यो।
तपाईँले चाहिँ अप्सरा आमासँग काम गर्ने मौका पाउनु भएको छैन अहिलेसम्म?
एकदम धेरै नि उल्टो सुल्टोमा सुरुको भागदेखि पोहोरसम्म पनि आमाको स्वास्थ्य अवस्था अलिकति गाह्रो भएपछि बेमान दाईले रोल अलिकति मिलाएर फुपूको ठाउँमा फुपाजुलाई
बेमान दाई भन्नाले हाम्रो रवि डङ्गोल दाई,
रवि डङ्गोल दाई, अनि उल्टो सुल्टोमा चाहिँ फुपू भँदै भएर यति काम गऱ्यौँ हामीले, भिडियोहरू पनि खुब बनायौँ, यहाँ पिठ्युमा बोकेर ढाडमा बोकेर आमालाई म काँधमा बोकेर हिँडिदिने, एकदमै मिल्ने। अनि अन्त अन्त पनि धेरै ठाउँमा कार्यक्रमहरूमा अरू सुटिङहरू पनि माइकल ज्याक्सन त्यस्तोमा पनि धेरै नै काम गरेका छौँ सँगै।
आमासँग काम गर्दा चाहिँ कस्तो लाग्थ्यो तपाईँलाई त्यो बेलामा चाहिँ?
आमा त साथी जस्तो, त्यो साथी मभन्दा नि सानो जस्तै, त्यो 15-16 वर्षको केटी जस्तो होइन, रमाइलो एकदम नाच्ने।
अलि रमाइलो गर्नुपर्ने होइन,
अनि आमा यस्तो कथा लेखाएको छ त्यो गर्न सक्नुहुन्छ कि हुन्न, के गर्ने होला यस्तो लेखाएको छ भन्दाखेरि खै बाबु अब म स्क्रिप्ट त्यो तपाईँले लेखेको हेर्न जान्दिनँ, मलाई भनिदिनु म गर्छु भन्नुहुन्थ्यो। अनि एकचोटि यति यति बुट लगाएर अनि यो लुगा त्यति छोटो पारेर अनि क्याटो गर्ने सिन थियो, सबैले सोचे गर्न सक्नुहुन्न होला भनेर सोचे, आमाले बुट लाएर मिनिस्कर्ट लाएर क्याटो गरिदिनु भयो क्या। अनि बेमान दाईले यो आमा 15-16 वर्षको हुने हो भने धेरै छिटो जन्मिनु भएछ, 15-16 वर्ष हो भने नेपाल खानुहुन्थ्यो भन्नुभयो, त्यति कन्फिडेन्ट आमामा, लाज घिन सरम त्यस्तो छैन क्या, काम गर्ने बेलामा ड्याङ जे भन्यो त्यो ठ्याक ठ्याक गरिदिने एकदम।
त्यति कन्फिडेन्ट। अब तपाईँलाई चाहिँ के भन्नुभयो अरू आमाले भन्नुभएको कुरा, जुन आमाको छोरीले, उहाँको को को हुनुहुँदो रहेछ घरमा चाहिँ?
हजुर दुईवटा छोरा अनि छोरी हुनुहुन्छ, छोरा विदेशमा हुनुहुन्छ एउटा छोरा, एउटा छोरा यतै हुनुहुन्छ।
तर आमासँगै हुनुहुन्न, यता वरपरबाट नै यसो हेरविचार गर्नुहुँदो रहेछ। मेन हेरविचार चाहिँ छोरीले गरिरहेको छ, छोरी ज्वाइँले।
छोरी ज्वाइँले है। अरू के छ उहाँको को कोसँग चाहिँ भेट्ने एकदम चाहना रहेछ खास?
उहाँको अब सीताराम मामासँग प्रायः जो जोसँग मैले काम गरेको छु त्यो सबैलाई भनिदिनु न नानी, भन्दैन भदै भन्नुहुन्छ मलाई। अनि मैले चाहिँ अब फोन गरेर पर्सनली अब सबैलाई भन्नलाई मैले पनि त दिमागले भ्याउँदैन, अब कसलाई कसलाई फोन गर्नु के गर्नु भनेर अनि एउटा भिडियो बनाएर चाहिँ फेसबुकमा पोस्ट गरेपछि चारैतिरबाट धेरैजनाले फोन गरिसक्नुभयो भेट्न जानको लागि।
अब जस्तो तपाईँले यो खबर थाहा पाउनुभयो होइन, तपाईँले चाहिँ जानेसम्म बुझेसम्म फोन चाहिँ को कोलाई गर्नुभयो केही यो विषयमा?
मैले फोन गरिनँ, त्यो भिडियो हालेपछि फोन मलाई नै आइरहेको छ। बिहान भयो 20-30 कलै आयो होला लगभग। हाम्रो भूमिका गिरी बहिनीले गर्नुभएको थियो, दिदी कहाँनिर हो, म जान लाग्या, के के लिएर जाने हो खानेकुरा, आमाले के खान सक्नुहुन्छ भन्नुहुन्थ्यो। फ्रेस जुस लिएर जानुहोस्, अरू त अब ठोस उयोहरू खान सक्नुहुन्न, त्यो पनि भिजाएर हालिदिनुपर्छ भने मैले। अनि निरु खड्का हाम्रो ठ्यास कुमारीले पनि फोन गरिरहेको थियो, ऊ पनि जानको लागि। हाम्रो अमेरिकादेखि महादेव त्रिपाठी दाई अहिले नेपालमै आउनु भएको छ कि के छ थाहा छैन, महादेव महादेव दाईले नै फोन गर्नुभएको थियो मलाई बिहानै, धेरैजनाले फोन गर्नुभयो।
उहाँ त उतै हुनुहुन्छ, अमेरिका हुनुहुन्छ। अहिले पछिल्लो समय कलाकारहरूको धेरै यस्तो बिमारीहरू भएको देखिरहेका छौँ है, याद गर्नुभयो होला तपाईँले?
होइन दाई, यस्तो अहिले प्रायः स्वस्थ भनेको कोही पनि छैन, आम नागरिक नै प्रायः कोही डिप्रेसनले, कोही के डिप्रेसनको बिमारी, कोही के को कोही के को छन्। तर कलाकार चाहिँ त्यो खुल्ला किताब जस्तो भएको भएर चाँडो थाहा भइहाल्ने भएर थाहा भएको हो।
तपाईँ अब आम जनताले हेरिराख्नु भएको छ यतिखेर, तपाईँलाई के भन्न चाहनुहुन्छ दर्शकलाई?
अब दर्शकलाई के भन्न चाहन्छु भने मेन कुरा यो खानपानै हो जस्तो लाग्छ, यो रोग लाग्ने नलाग्नेमा है। अब खानपान पनि अब त्यो शाकाहारी खाउँ भन्नलाई पनि त्यो तरकारीमा पनि विषादी हालेर अब तरकारी मात्रै खानलाई पनि रोग लागिहाल्छ। फलफुल मात्रै खानलाई पनि झन् फलफुलमा धेरै विषादी छ अरे, म चाँडै मर्छु भनेर अस्ति एउटा त्यो कार्यक्रम धनुषाको कार्यक्रममा एकजनाले मलाई त्यसो भन्नुभयो, म फलफुल तरकारी मात्रै खाने मान्छे भनेर भने त झन् तपाईँलाई चाँडै रोग लाग्छ, अहिले झन् विषादी नै यो फलफुल तरकारीमा हुन्छ भनेदेखि म आफै अन्यलमा छु। अब कसलाई के सन्देश दिनु, शाकाहारी त्यही तरकारी फलफुल खाएर बाँचे, त्यस विषादी त सबैभन्दा धेरै मैले खाइरहेको छु।
तपाईँ त्यसै पनि शाकाहारी मान्छे होइन?
हेर्नुहोस् त,
तपाईँले अप्सरा आमासँग काम गर्दाखेरिको क्षण त्यस्तो रमाइलो क्षण हुन्छ नि, कुनै बेला बिर्सन नसक्ने, ओहो आमा भोलिका दिनमा रहे नरहे पनि त्यो दिनलाई जीवनभर सम्झने एउटा हुन्छ नि, बिर्सन नसक्ने क्षण, त्यस्तो केही छ?
बिर्सिन नसक्ने छ रमा छ।
रमाइलो क्षण हुन्छ नि, दर्शकले अलिकति बताइदिनु न।
अब सोमबार सुटिङ हुन्थ्यो उल्टो सुल्टोको, आइतबार र सोमबार गर्नुहुन्थ्यो, 15 दिनमा 2 दिन। अनि व्रत भनेर बिचरा आमाले कपनबाट फलफुलहरू के के हुन्छ होलसेल झोलामा किनेर दिनभरि नै अलिकति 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 गरेर दिने क्या, त्यस्तो धर्म गर्ने नि पेमा दाइले खै हामीलाई चाहिँ छैन भनेर जिस्काउँदाखेरि फेरि त्यहीँ किनेर सबैलाई बाँडिदिने।
हुन्छ बिमलीजी, समय र संवादको लागि यहाँलाई धन्यवाद दिन चाहन्छु है। अलिकति डिस्टर्ब पनि आइरहेको छ, यो अचानक हुन गयो आज अन्तर्वार्ता।
हजुर
हुन्छ, यहाँलाई धन्यवाद छ।
हुन्छ, thank you, thank you.